उहाँ पुरानो सत्ताको प्रतिनिधि पात्र, उहाँ एउटा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएको घरबाट क्याम्पेन गर्नुहुन्छ कि उहाँले यो देखाउन खोज्नुहुन्छ कि देशको सम्पूर्ण भ्रष्टाचारीको संरक्षक म हो। एउटा तस्करको घरमा बसेर प्रचार गर्न चाहनुहुन्छ जो गिटी बालुवा र रक्सीको तस्करी गर्छ, त्यसको रक्सी फ्याक्ट्री छ, माने गिटी बालुवा र तस्करीको संरक्षक म हो। त्यसको विरुद्धमा मेरो एजेन्डा त्यो क्लियर छ। किनकि 10 वर्षदेखि एउटा कोठियारको प्राथमिक विद्यालय बन्द छ, त्यसको जिम्मा उहाँ लिने कि नलिने? मापदण्ड विपरीत त्यहाँ गिटी क्रसर चलिरहेको छ, उहाँको घरमा बसिराख्नु भएको छ। जुन सभापति भ्रष्टाचारमा सर्वोच्चबाट सजाय पाएर इभन पूर्णावलोकन पनि खारिज भएपछि जिल्ला सभापतिबाट राजीनामा गर्न थाल्नुभयो, तर उसको संरक्षणको लागि उहाँको घरबाट चुनावी अभियान सुरु गर्नु। होइन, एउटा कुरा म कसैलाई कमजोर होइन, म जनतालाई बलियो ठानेको छु। उम्मेदवार के हो? जनताको, यो जनताको चुनाव हो नि, यो जेनजी विद्रोहको चुनाव हो नि, यसको अगुवाई त जेनजीले गर्छ, हामी त नेतृत्व मात्र गरिदिरहेको छु। हामी जेनजीको लागि उम्मेदवारी मात्र दिएको छु।
जेनजीले त राजसभाका नेता कार्यकर्ताले पनि खेदिराखेको छ।
छैन, एउटा कुरा के हो भने त्यो गलत कुरा हो, गलत भाषा निर्माण नगर्नुहोस्। जुन काङ्ग्रेसको, एमालेको, माओवादीको छोराछोरी जेनजीको रूपमा जेनजी आन्दोलनलाई बदनाम गर्न खोजिरहेछ, त्यसबाट जेनजी आन्दोलन बदनाम हुने बेला पनि छैन र अलिकति विचलन पनि
काठमाडौँमा तोस्मा कार्कीलाई लपेटी।
खै यो अहिले एआईको जमाना छ। आज म नै वीरगन्जमा छु, 11 बजे भनिरहेको छु कि 1-2 बजे मेरो क्षेत्रमा लखेटी छ, सबै ठगी कुरा हो यस्तो। अनि हजुर,
हजुरमाथि एउटा अर्को पनि आरोप लाग्छ, अमरेशजी डाक्टर साहब अलिकति अतिरञ्जित कुरा गर्नुहुन्छ, फ्याक्टफुल कुरा गर्नुहुन्न, यो पनि आरोप लाग्छ। यसले
म जति फ्याक्टफुल कुरा गर्ने संसदमा कोही जन्मेकै थिएन।
होइन जनताले तपाईँले।
म सर्लाही 4 महिना देशैमा गरेको छु। म भुटानी शरणार्थीको विरुद्धमा संसदमा आफ्नो सर्ट खोलेको थिएँ, त्यो भ्रष्टाचारको विरुद्धमा थिएँ, भुटानी शरणार्थीको भ्रष्टाचारको विरुद्धमा थिएँ। मैले असमान बजेट विनियोजनको भएकोमा 5 जिल्लामा जुन बजेट राखिएको थियो, बाँकी 72 जिल्लामा बजेटको कनिका छरिएको थियो, त्यसको विरुद्धमा संसदमा लडेका थिएँ। मैले भ्रष्टाचारको विरुद्धमा जहाँदेखि, चाहे वाइट बडीको केसमा होस्, चाहे पोखरा एयरपोर्टको केसमा होस्, चाहे एनसेलको ट्याक्स छलीको केसमा होस्, यो सबैको विरुद्धमा मैले सङ्घर्ष गरेको छु। त्यस कारणले मैले खालि विकास निर्माणको काम होइन, किन विकास निर्माण सरकारको काम हो, संसदको होइन। संसदको काम कानुन बनाउने हो र नीति निर्माण गर्ने हो र देशलाई सही बाटोमा डोराउने हो।